नमस्कार, बाह्रखरी.कममा यहाँहरूलाई स्वागत छ। म मन्जिला पण्डित। आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ सिङ ह्यान्ड्स नेपालका संस्थापक र सीईओ चिरञ्जीवी पौडेल। हाल उहाँ वर्ल्ड ब्लाइन्ड आइडल 2025 प्रतियोगितामा नेपालको प्रतिनिधिको रूपमा चयन हुनुभएको छ। उहाँ सन् 2012मा सूर्य नेपाल आशा सामाजिक उद्यमशीलताबाट पनि पुरस्कृत भइसक्नु भएको व्यक्ति हुनुहुन्छ। आउनुहोस्, आज हामी उहाँको व्यक्तिगत सङ्घर्ष, सामाजिक उद्यमशीलता आदिका बारेमा छलफल गरौँ। नमस्कार चिरञ्जीवी, यहाँलाई बाह्रखरीमा स्वागत छ।
धन्यवाद। अनि बाह्रखरी युट्युब च्यानल हेरेर बस्ने र फेसबुकलाई फलो गर्ने सम्पूर्ण अडियन्सहरूमा नमस्कार।
सबैभन्दा सुरुमा चाहिँ सिङ ह्यान्ड्स नेपालको कुरा गर्नुपर्दाखेरि सिङ ह्यान्ड्स नेपाल चाहिँ के हो र यसले कसरी र के काम गर्छ अनि यसको उद्देश्यको बारेमा छोटकरीमा बताइदिनुहोस् न।
सिङ ह्यान्ड्सको मुख्य उद्देश्य नेपालमा रहेका दृष्टिविहीनहरूलाई व्यावसायिक मसाजको तालिम दिएर रोजगारी सृजना गर्ने काम गर्छ। सिङ ह्यान्ड्सको ओरिजिन चाहिँ खास पोखराबाट भएको हो। यो ब्रिटिस कपाल रब र सुजन एनली, यो कपालले त्यहीँका एकजना स्थानीय व्यक्तिको सहयोग लिएर 2005मा पोखरामा सुरु भएको हो। म पहिलो स्टुडेन्ट र पहिलो क्वालिफाइड थेरापिस्ट भएर 5 वर्षसम्म पोखरामै काम गरिसकेपछि यसलाई एक्सप्यान्ड गर्ने हिसाबले चाहिँ काठमाडौँमा चाहिँ गर्छु भनेर मैले ब्रिटिस कपालहरूलाई प्रपोजल राखिसकेपछि उनीहरूले त्यो प्रपोजललाई एक्सेप्ट गरिसकेपछि 2010 नोभेम्बर 1 तारिकदेखि हामीले काठमाडौँमा चाहिँ पहिलो क्लिनिक सञ्चालन गऱ्यौँ।
त्यस्तै तपाईँको व्यक्तिगत यात्रा र सिङ ह्यान्ड्स नेपाल सुरु गर्नलाई चाहिँ तपाईँलाई के चिजले चाहिँ प्रेरित गर्यो होला?
स्पेसली त्यतिखेर के थियो भने त्यो भनेको अलि लामो समय अगाडिकै कुरा, दृष्टिविहीनहरूको लागि रोजगारीका अवसर एकदमै सीमित थिए। अनि मैले पनि खासमा अरू जबतिर गर्छु भन्ने त थिएन, खास टिचर बन्ने हिसाबले नै अगाडि बढिरहेको थिएँ, पढेको पनि मैले त्यही नै थियो। र पछि यो काम गर्दै जाँदा जब यो मसाज कोर्समा जोइन भयो त्यसपछि दुई तिनवटा कुराले चाहिँ मलाई इम्प्रेस गर्यो। एउटा मेजर कुरा चाहिँ के भयो भने यो अल्टरनेटिभ हुन्छ नि मेडिकल, यो मेडिसिन सिस्टम, वैकल्पिक उपचारलाई एलोप्याथीले पनि मान्यता दिएको। र दोस्रो कुरा यो यस्तो जब रहेछ जसलाई अरूको सहयोग बिना पनि इन्डिभिजुअल्ली इन्डिपेन्डेन्टली गर्न सकिँदो रहेछ। अनि तेस्रो कुरा चाहिँ पछि यो अब धेरै तपाईँको च्यारिटी बेस्ड अर्गनाइजेसनहरू पनि भए, अनि यो एन्टरप्रेनरसिपको मोडलमा लैजाँदै गर्दा पनि यो पनि एउटा चाहिँ पार्ट हुनसक्छ, एउटा मोडल हुनसक्छ भनेर यो एन्टरप्रेनरसिप भन्ने चाहिँ जुन टर्म छ यसले पनि मलाई खासमा अलि बढी आकर्षित गरे हो।
दृष्टिविहीन व्यक्तिको रूपमा चाहिँ काम गर्नुपर्दाखेरि र एउटा उद्यमीको रूपमा चाहिँ काम गर्नुपर्दाखेरि हजुरले के कस्ता चुनौतीहरू चाहिँ भोग्नु पर्यो आफ्नो जीवनमा?
बेसिकली यो सानोमा चाहिँ मैले त्यति धेरै चुनौती त भोग्नु परेन, किनभने मेरो घरमा दिदी पनि, मभन्दा माथि दिदी पनि भिजुअली इम्पेयर्ड हुनुहुन्छ र उहाँलाई पढ्नको लागि पनि ठाउँ ठाउँमा लिएर जानु परिरहेकोले जति चाहिँ सुरुमा जुन खालको सिचुएसन भोग्नुभयो दिदीले भोग्नुभयो, मेरो पालोमा आउँदा त्यो त्यति धेरै चाहिँ भएन। त्यो चाहिँ सामाजिक हिसाबबाट। उद्यमीको हिसाबले काम गर्दा त बेसिकली अब अरूबाट सहयोग, बिइङ अ ब्लाइन्ड अरूबाट सहयोग नपाउनु, अनि त्यसपछि फाइनेन्सियल कठिनाइहरू, अनि त्यसपछि जहाँ हामीले सुरु गऱ्यौँ ठमेलमा आफैमा चाहिँ मसाज भन्ने बित्तिकै अलि नेगेटिभ सेन्स हुनु, यो कुराहरू चाहिँ अलिक च्यालेन्जिङ नै थियो।
त्यस्तै फेरि सिङ ह्यान्ड्स नेपालको कुरा गर्नुपर्दाखेरि सिङ ह्यान्ड्स नेपालको स्थापना यता चाहिँ के कस्ता विकासहरू हुँदै आएका छन् त?
बेसिकली हामीसँग 3वटा क्लिनिकहरू थियो यो उसमा काठमाडौँ भ्यालीभित्र, तर पेन्डामिक पछि हामीले त्यो दुईवटा स्पेसली बौद्धको र पाटनको क्लिनिक बन्द गरेर अहिले ठमेलकै अर्को लोकेसनमा चाहिँ नयाँ क्लिनिक चाहिँ सञ्चालन गरिरहेछौँ, जसले गर्दा हामीसँग करेन्टली दुईवटा क्लिनिकहरू छ। अब यो तपाईँले विकास यो डेभलपमेन्टको सन्दर्भमा सायद फाइनेन्सियली सोध्न खोज्नु भएको होला। मैले अघि नै भने हामी अन्टरप्रेनरसिपको मोडलमा छौँ, जसले गर्दा हामी चाहिँ बेसिकली त्यही सोर्सलाई अथवा इन्कमलाई नै फेरि रिमोबिलाइज गरेको हुन्छौँ। जस्तो थेरापिस्टहरूको स्यालेरी र अपरेसनल कस्ट बाहेकको जुन चाहिँ हामीसँग बचत पैसा हुन्छ त्यसलाई नै हामी रिजर्भ फन्डमा राखेर त्यही रिजर्भ फन्डबाटै नयाँ थेरापिस्टहरूलाई ट्रेनिङ दिने र नयाँ क्लिनिकहरू सञ्चालन गर्ने काम गर्छौँ।
जुन यो सिङ ह्यान्ड्स नेपाल संस्थामा काम गर्ने उद्यमी र व्यक्तिहरू चाहिँ तपाईँले कसरी र के का आधारमा चयन गर्नुहुन्छ?
दृष्टिविहीन को सेक्टरमा अघि नै पनि मैले भने रोजगारीका अवसर कमी छन्। त्यसले गर्दा हामीले सोसियल मिडियामै एउटा दुईटा पोस्ट गर्ने बित्तिकै उहाँहरू आफै कन्ट्याक्ट गर्दै आउनुहुन्छ। अनि त्यो सेलेक्सन हुने चाहिँ केही क्राइटेरियाहरू छ, स्पेसली फिजिकल फिटनेस, अङ्ग्रेजी राम्रो भएको हुनुपर्ने र म्याथ र फिजिक्समा पनि एटलिस्ट बेसिक नलेज चाहिँ भएको हुनुपर्ने। त्यसपछि अन्य कतै रोजगार वा स्कलरसिप नपाएका व्यक्तिहरूलाई चाहिँ हामी खास सेलेक्ट गर्छौँ।
तपाईँको कुनै कर्मचारी जसको सफलताको कथाको बारेमा के कुरा सेयर गर्न सक्नुहुन्छ?
मेन कमल सिंह भन्ने एकजना हाम्रो स्टाफ छ, उसले के भनेको थियो भने म नदेख्ने जन्मेँ अनि यो नदेख्ने छोराले केही पनि गर्न सक्दैन भनेर बाउले अर्को बिहे गरे, आखिर अहिले मैले नै पाल्नु परिरहेछ भन्थ्यो कि। यस्ता केसहरू छन्। कसैले चाहिँ घर बनाउनकै लागि चाहिँ हेल्प गरेका, आफ्नै आफ्नै हुन्छ नि इन्कमबाट चाहिँ घर बनाउन हेल्प गरेका, कतिपय चाहिँ सेटअप नै भएर बसेका केसहरू छन्। तर अलि टची चाहिँ यही नै लागेको थियो मलाई।
जसरी तपाईँले सूर्य नेपाल आशा सामाजिक उद्यमशीलताबाट पुरस्कार पाउनुभयो, त्यसको अर्थ चाहिँ तपाईँ र तपाईँका संस्थामा जो जो काम गर्नुहुन्छ नि उहाँको लागि चाहिँ के अर्थ लाग्छ?
बेसिकली त्यो बेलामा चाहिँ जतिखेर हामी सङ्घर्षकै एउटा माहौलमा थियौँ त्यतिखेर सिइङ ह्यान्ड्सलाई सिइङ ह्यान्ड्स बनाउन बाहिर अपलिफ्ट, बाहिर चाहिँ हुन्छ नि अपफ्रन्ट ल्याउनको लागि चाहिँ त्यसले नै मेजर रोल गरे हो एउटा। र दोस्रो कुरा के भने विशेष गरी कम्युनिटीमा जो मान्छेहरूले ओहो ल यो भिजुअल इम्पेयर्डहरूले के गर्छन् भन्ने खालको एउटा भाष्य थियो नि, त्यसलाई पनि चिर्न मद्दत पुर्याएको थियो। अनि कस्तो भने ए यिनीहरूले पनि ल गर्ने रहेछ नि त, यत्रो यत्रो अवार्ड पाउने रहेछ भन्ने खालको एक खालको थट थियो। त्यसपछि सोसाइटीको थटमा पनि पहिला पहिला चाहिँ बेसिकली अब यिनीहरूले कसरी लाउँछन् कसरी खान्छन् भनेर हेर्ने मान्छेहरू पनि पछाडि चाहिँ ओके एउटा भनौँ न जस्तो सेलिब्रेटीको रूपमा हेरिएको जस्तो त्यो खालको फिल भएको थियो। र मिडिया कभरेज पनि धेरै राम्रो भएको, खास त्यसैले नै हामीलाई चाहिँ अपफ्रन्ट ल्याएको, सूर्य नेपाल अवार्डले नै हामीलाई चाहिँ अपफ्रन्ट सिङ ह्यान्ड्सलाई सिङ ह्यान्ड्स बनाएको हो कि।
जसरी दृष्टिविहीन व्यक्तिहरूलाई केन्द्रित गरेर सामाजिक उद्यम सञ्चालन गर्नुभयो नि, त्यसमा चाहिँ हजुरले के कस्ता चुनौतीहरू चाहिँ भोग्दै आइरहनु भएको छ?
मैले सुरुमै भने विशेष गरी दृष्टिविहीन भएकै कारणले अरूबाट कमी सहयोग पाएको कुराहरू हो। जस्तो घरबेटीले नै हाम्रो नाममा पहिला घरको सहमत, घरको जुन ल्यान्डलर्डसँगको अग्रिमेन्ट हुन्छ नि त्यो गर्न नै नमानिरहेको अवस्था थियो कि एउटा त्यस्तो थियो। अनि त्यसपछि फाइनेन्सियल चाहिँ हेल्प पनि कमी हुने र बिइङ अ ब्लाइन्ड अरूहरूबाट सहयोग पाउन अलि अलि गाह्रो थियो। ट्रस्ट इस्यु पनि अलि थियो कि ल भिजुअल इम्पेयर्डले के चाहिँ गर्छन् र भन्ने खालको त्यो विश्वासको कमी पनि देखिन्थ्यो।
अब वर्ल्ड ब्लाइन्ड आइडलको कुरा गर्नु पर्दाखेरि यसको बारेमा चाहिँ हजुरले कसरी थाहा पाउनुभयो अनि के कुराले चाहिँ हजुरलाई प्रेरित गर्यो यसमा भाग लिनको लागि?
यो मेरो एकजना साथी खोमराज शर्मा मेरो आफ्नै क्लासमेट पनि हो, ऊ 2021मै उसले पनि जितिसकेका हो, नेपालबाट पहिलोपल्ट चाहिँ उसले जितेको थियो पहिलो ब्लाइन्ड आइडल हुँदाखेरि। अनि उसले नै मलाई थाहा दिएको प्लस उसले नै नोमिनेट गरे हो कि अथवा रेकमेन्ड गरे हो भनौँ न, मेरो साथीले गरे हो खासमा।
यति ठुलो अन्तर्राष्ट्रिय प्रतियोगितामा चयन हुन पाउँदाखेरि तपाईँ र तपाईँ जस्तै दृष्टिविहीन समुदायहरूका लागि के अर्थ राख्छ त?
अभियसली यो त एउटा रेकग्नेसनको कुरा चाहिँ त डेफिनेटली हो। अनि अर्को चाहिँ दृष्टिविहीनहरूलाई अलि समाज हुन्छ नि, समुदायले कमी नै विश्वास गरिरहेको अवस्थामा नेपाललाई चिनाउने एउटा अवसरको रूपमा पनि लिएको छु मैले खासमा।
जति पनि हाम्रो इन्टरभ्यू हेरिरहनु भएको दर्शक श्रोता हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँलाई यो प्रतियोगितामा जिताउनको लागि चाहिँ हामीले के कस्ता सहयोग गर्न सक्छौँ त्यो एकचोटि बताइदिनुहोस् न।
ओके, हो, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। हामीलाई यो जिताउनको लागि जति हुन्छ भोट नै गर्ने हो, जति सक्दो धेरै भोट नै गर्नुपर्ने हो। र भोट गर्दा एउटा डिभाइसबाट एउटा मात्रै भोट जान्छ। तसर्थ तपाईँहरूसँग जति डिभाइसहरू छन् इन्डिभिजुअल्ली डिभाइसबाट नै भोट गरिदिनु होला, जसको लागि हाम्रो लिङ्क छ, लिङ्कमा क्लिक गर्ने, सिरियल्ली गन्दै जाँदा 9औं नम्बरमा चिरञ्जीवी पौडेल भनेर नाम देखिन्छ, त्यसलाई छान्ने र सेन्ड भोट अप्सनमा गएर भोट गरिदिनु होला। त्यहाँ दुईवटा ल्याङ्ग्वेजमा आउँछ, thank you भनेर पनि आउँछ, अर्को पोलिस ल्याङ्ग्वेजमा पनि आउँछ। सो thank you भन्ने बित्तिकै त्यो भोट चाहिँ सबमिट हुन्छ। अहिले जति सक्दो भोट नै चाहिएको हो। अनि स्पेसली अर्को कुरा चाहिँ के छ भने भोटको सन्दर्भमा मेरै एकजना साथी दिपेन्द्र मोनाचा भन्ने इन्डियाको एकजना साथी पनि हुनुहुन्छ, उहाँ मेरै साथी पनि हो। कम्पिटिसन उहाँसँग परेको छ, फेरि उहाँको ग्लोबल नेटवर्क त wide range of global network त छ, प्लस इन्डियाको पपुलेसनकै कारणले पनि 1 लाख जनाले मात्रै भोट हाल्यो भने पनि त्यो फेरि इन्डियामा 1 लाख भोट पाउन त गाह्रो कुरा होइन। त्यसले गर्दा कम्पिटिसन त्यहाँनिर अलिकति टफ छ। त्यसले गर्दा जति सक्दो भोट गरेर सहयोग गरिदिनु होला भनेर अपिल गर्छु मैले चाहिँ।
सिङ ह्यान्ड्स नेपालका लागि तपाईँको भविष्यको योजना र आशाहरू के छ त?
योजनाको सन्दर्भमा चाहिँ यही एन्टरप्रेनरसिप मोडललाई चाहिँ डेभलप गर्ने एउटा, दोस्रो कुरा इन्टरनेसनल चाहिँ गर्ने मन छ, त्यो अफर पनि छ। स्पेसली श्रीलङ्कामा मेरो साथी नै हुनुहुन्छ एकजना, उहाँ चाहिँ त दृष्टिविहीन होइन, तर उहाँले धेरै रिक्वेस्ट गरिरहनु भएको छ श्रीलङ्काको लागि पनि। क्याम्बोडियाबाट पनि केही अफरहरू चाहिँ आएको छ। सो हामी इन्टरनेसनल्ली गर्ने प्लानमा छौँ। यो कोरोना नभएको भए यो बिचमा हामी इन्टरनेसनल्ली एउटा गरिसकेको हुन्थ्यौँ, तर कोरोनाले चाहिँ केही समय रोकियो, व्यवसाय नै रोकियो। त्यसले गर्दा अहिलेसम्म इन्टरनेसनल भएको छैन। आशा गरौँ आउने 1-2 वर्षभित्रमा हामी इन्टरनेसनल पनि गर्छौँ र अनि थप दृष्टिविहीन विद्यार्थीहरू लिने र रोजगारीको सृजना गर्ने हाम्रो मेन प्लान त यही नै हो।
यति धेरै चुनौतीहरू आउँदाखेरि पनि त्यो चुनौतीको बिचमा तपाईँलाई प्रेरित गर्ने कुराहरू चाहिँ के थियो होला?
सबभन्दा त म सेल्फ मोटिभेट नै भएको हो भन्नुपर्छ। अनि त्यसपछि अघि नै मैले भने यो आफैले अरूको सहयोग बिना पनि गर्न सकिने जब, त्यसपछि अनि यो उपचारको पद्धति सजिलैसँग क्रेडिबिलिटी पाउने काम पनि जस्तो लाग्यो कि जस्तो काम गरिसकेपछि मान्छेहरूको रेस्पोन्स हुन्छ नि, खुसी भएर जाने कुराहरू भयो, magic hands, healing hands, at least thank you भन्ने चाहिँ जब हो क्या यो, होइन? कतिपय जबहरू हुन्छ रेस्पोन्स नै थाहा हुँदैन कि के भइरहेछ भन्ने, होइन? एटलिस्ट thank you र क्रेडिबिलिटी पाउने जब हो। त्यो कुराले नै अनि म खासमा सेल्फ मोटिभेट नै भएको, ल यो नै मेरो लागि चाहिँ सुइटेबल जब हो र यसैलाई चाहिँ एज अ करियर अगाडि बढाउनुपर्छ भनेर नै मोटिभेट भयो म चाहिँ।
अब अन्तिममा कुरा गर्नु पर्दाखेरि चाहिँ विशेष गरी नयाँ अपाङ्गता भएका उद्यमीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँले के सल्लाह दिन चाहनुहुन्छ?
यो फिल्ड एन्टरप्रेनरसिपको फिल्ड आफैमा एकदम राम्रो छ र एकदम सेटिस्फाई हुन सकिने चाहिँ काम हो। त्यसले गर्दा अन्टरप्रेनरसिपमा आउनुहोस्, तर आउँदै गर्दा अलिकति प्यासन चाहिँ लिएर आउनुहोस्, किनभने हाम्रो धेरै नेपालीहरूमा आज काम गर्यो भोलि नै चाहिँ प्रतिफल खोजिहाल्ने चाहिँ अलिकति ह्याबिट छ। प्यासनेट भएर आउनुहुन्छ भने एन्टरप्रेनरसिप आफैमा राम्रो चिज छ। अहिले सिइङ ह्यान्ड्स हुनुमा अथवा हामी ग्लोबल्ली यो वर्ल्ड ब्लाइन्ड आइडलमा नोमिनेट हुनुमा यो चाहिँ 15 वर्षको मेहनत छ क्या, झन्डै 16 वर्ष हुन आँट्यो। त्यसले गर्दाखेरि ग्रेजुअली हुँदै जाने कुरा हो होइन। प्यासन चाहिँ लिनुहोस् अनि यो कन्सिस्टेन्सी, काम गर्नमा चाहिँ यो कन्सिस्टेन्सी चाहिँ कन्टिन्युएसन पनि हुनु पर्यो। वर्क हार्ड, अलि अलि हार्ड चाहिँ काम गर्नु पर्यो होइन, हार्ड लेबर पनि हो। अनि मैले अघि नै भने कन्टिन्युटीको कुराहरू, यो कुराहरूलाई चाहिँ ध्यान दिएर आउनुभयो भने सफलता तपाईँको अगाडि छ।
हुन्छ, तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद र बाह्रखरीलाई फलो गर्नुहुने, हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।